दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith. तपाईको वास्तविक पहिचान। जय मसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 78 मा स्वागत छ। आज म तपाईसँग तपाईको वास्तविक पहिचानको बारेमा कुरा गर्न चाहन्छु। तपाई एक व्यक्तिको रूपमा को हुनुहुन्छ भन्ने बारेमा। धेरै क्रिस्चियनहरूले येशू ख्रीष्ट मार्फत मुक्ति पाएपछि आफू बनेको वास्तविक व्यक्तिलाई बुझ्दैनन् वा विश्वास गर्दैनन्। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा यसरी लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नेहरूलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। तपाई परमेश्वरको नजरमा धर्मी हुनुहुन्छ प्रियहरू। यो फेरि फेरि हुने कुरा होइन प्रियहरू। यो एउटा यस्तो अवस्था होइन जहाँ तपाईले आफ्नो शरीरलाई सफा गर्ने प्रयास गर्नुपर्छ। परमेश्वरले तपाईलाई बनाउनु भएको यो तपाईले गर्नुभएको कुनै कामको कारणले होइन। तपाईले क्रुसमा येशूको बलिदान मार्फत धार्मिकता प्राप्त गर्नुभयो। रोमीको पुस्तक 5 अध्यायको 1 पदमा यसरी लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हामी परमेश्वरको सामु धर्मी भएकोले हामी उहाँसँग शान्तिमा छौँ र उहाँ हामीसँग शान्तिमा हुनुहुन्छ। र यदि तपाई परमेश्वरसँग शान्तिमा हुनुहुन्छ भने अरू मानिसहरूले तपाईलाई मन पराउँदैनन् वा तिनीहरूले तपाईको आलोचना गर्छन् भने पनि फरक पर्दैन। तिनीहरूका शब्दहरूको कुनै अर्थ छैन। परमेश्वरले तपाईलाई ख्रीष्ट येशूमा हुनको लागि सृष्टि गर्नुभएको कुराले तिनीहरूलाई ओझेलमा पारेको छ। तपाईको पहिचान तपाईको पास्टर वा अन्य चर्चका सदस्यहरूले तपाईको बारेमा के भन्छन् भन्ने कुराले स्थापित हुँदैन। तपाईको पहिचान तपाईको आमा बुवा वा अन्य परिवारका सदस्यहरूले तपाईलाई के भन्छन् भन्ने कुरामा आधारित हुँदैन। यो परमेश्वरको वचनद्वारा स्थापित हुन्छ र परमेश्वरको वचनले तपाईलाई धर्मी घोषित गरेको छ। रोमीको पुस्तक 6 अध्यायको 4 पदमा यसरी लेखिएको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। जब येशू क्रुसमा मर्नुभयो, हाम्रो पाप स्वभाव उहाँसँगै मरे। यस कारणले गर्दाखेरि प्रियहरू, हामी असुरक्षा, दोषी भावना र निन्दाबाट मुक्त जीवनको नयाँ तरिकामा हिँड्न सक्छौँ। हाम्रा सबै विगतका पापहरू जमिनमा गाडिएका थिए। रोमीको पुस्तक 6 अध्यायको 11 पदमा यसरी लेखिएको छ, यसै गरी तिमीहरूले पनि आफूलाई पापको लेखी मरेका र ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। हामी अब पापको शक्तिमा छैनौँ। येशू ख्रीष्टको मृत्युबाट पुनरुत्थानको कारण हामी हाम्रा सबै विगतका पापहरूमाथि पूर्ण विजयको दाबी गर्न सक्छौँ। धेरै क्रिस्चियनहरू सङ्घर्ष गर्छन् किनभने उनीहरू आफूलाई पर्याप्त राम्रो ठान्दैनन्, उनीहरू आफूलाई सेवा गर्न योग्य ठान्दैनन्। तर सत्य के हो भने परमेश्वरले तपाईभित्र आफ्नो धार्मिकता सृष्टि गर्नुभयो र यसले तपाईलाई पवित्र जीवन बिताउने क्षमता दिन्छ र उत्कृष्ट सेवा गर्ने क्षमता दिन्छ। रोमीको पुस्तक 6 अध्यायको 12 पदमा यसरी लेखिएको छ, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदियो। परमेश्वरको सामु तपाईको धार्मिक स्थितिले तपाईको पुरानो पाप स्वभावलाई मृत्युको घोषणा गर्ने अवसर ल्याउँछ, ताकि तपाई परमेश्वरको सामु धर्मी जीवन बिताउनु भएको होस्। अन्तिममा एफिसी 5 अध्यायको 1 पदमा यसरी लेखिएको छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको दिखासिकी गर्नेहरू हो। हामी परमेश्वरको सन्तान हौँ, त्यो हाम्रो पहिचान हो। त्यही बाटोमा हिँड्ने छनौट गर्नुहोस्, खडा हुनुहोस्, आफ्नो शिरमाथि उठाउनुहोस्। परमेश्वरले तपाईलाई यसरी बाँच्नको लागि बनाउनु भएको हो। येशू तपाईलाई यही जीवन दिनको निम्ति क्रुसमा मर्नुभयो। त्यसैले आफ्नो पहिचानलाई ख्रीष्टमा दाबी गर्नुहोस्। आजको वचन सुनाइबाट तपाईलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्।
कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।